दाइ, सिलेबस त सकिसक्यो, तर अब रिभाइज चाहिँ कसरी गर्ने, मलाई केही आइडिया नै भएन। दादा, क्यालेन्डर आइसक्यो, मलाई विदेश जानलाई जस्ट पास हुनु छ, तर मैले केही थालेको छैन, अब कसरी यत्रो सानो टाइममा सब कुरा कसरी कभर गर्ने? दाइ, मेरो जुलोजी सकिसक्यो, बोटनी नि अलिअलि सकिसक्यो, तर फिजिक्स केमिस्ट्री त दिमागमै जान्न, के गर्ने होला? अलिअलि भयो भने त्यहाँबाट मार्क्स उठाउनुपर्छ मैले। अनि कतिले के भनेको छ भन्दा टपिक चाहिँ मलाई आउँछ, त्यो सब आउँछ, त त्यही टपिकको एमसिक्यू गर्दा चाहिँ मिस्टेक हुन्छ, रङ हुन्छ, सो कसरी अप्रोच गर्ने भनेर। सो यस्तो मलाई धेरै क्वेसन आएको छ होइन, झन् क्यालेन्डर आएपछि झन् बढी क्वेसन आउन थाल्यो यस्तो। सो त्यो सबको एन्सर अब आएर चाहिँ के हो भन्दा क्युएडी, क्वाड है त। सो क्वाडको भनेको कस्तो भन्दा लेस टाइम हाई यिल्ड हो के, थोरै टाइममा हाई यिल्ड हुन्छ। किन भन्दा हामीलाई जे जस्तो भयो नि थाहा छ कि त्यो हरेक टपिकबाट नाना थरी कुरा आउने होइन, एउटा पर्टिकुलर कुरा हुन्छ कि त्यतिबाटै आउने हो कि मेन सीईमा चाहिँ होइन। त्यो एकदम डिटेलमा एकदम के के पढ्ने एउटै टपिकबाट एकदम डिटेलमा त्यस्तो हुन्न, हामीलाई थाहा हुन्छ के के आउँछ भनेर, त्यतिबाटै आउने हो कि है। झन् 200मा 180 त त्यतिबाटै हो र 180 ल्याए त ऱ्याङ्क 1 नै आउन सक्छ है। सो त्यसैले क्वाड चाहिँ किन इम्पोर्टेन्ट हो भन्दा क्वाडमा हामीले क्वेसनबाट सल्युसन गर्छौँ र सल्युसनबाट टपिक कभर गर्छौँ के होइन। लाइक फ्रगकै लिने हो भने हामीले फ्रगको क्वाड गर्न थाल्यो भने टक्कै यसरी क्वेसन सिलेक्ट गरिन्छ कि त्यसमा पिआइक्युज हुन्छ, पास्ट इयर क्वेसन र एक्सपेक्टेड क्वेसन जुन आउन सक्ने चान्स छ त्यो मिलाएर राखिन्छ होइन क्वाडमा। अनि त्यसले गर्दा के भयो भने पास्ट इयर क्वेसन त हाम्रो नेपालमा थाहा नै छ, रिपिट हुने, सेम नभए नि सिमिलर क्वेसन रिपिट हुन्छ। सो त्यो भयो। त्यसपछि एक्सपेक्टेड क्वेसनहरू पनि राखिन्छ। अनि त्यसले गर्दा एज अ होल अनि यस्तो तरिकाले राखिन्छ कि त्यो फ्रगको जति टपिक थियो नि माथिबाट तलसम्म जति कुरा हामीले कभर गर्नुपर्ने थियो त्यो क्वेसनले नै सब कभर हुन्छ कि त्यो क्वेसन पढ्ने अनि यसको ल यो अप्सन छ अनि त्यो रिलेटेड अलिकति यता भनिदिने। सो त्यो के हो भन्दा सुरुदेखि यो पढायो भए त लेक्चरको हिसाबले जानुहुन्थ्यो, तर अब आएर हामीले लेक्चर हिसाबले हरेक टपिक भ्याउँदैन। सो क्वाडबाट चाहिँ सजिलो हुन्छ कि क्वाडबाट अब छिटो छिटो, किनकि हामीलाई रिभिजनको लागि नि 1 महिना टाइम मिनिमम चाहियो, अब यता 2 महिनामा सघाउनु पऱ्यो सब टपिक होइन। त्यसको लागि क्वाड will be best. जसले अहिलेसम्म थालेको छैन त्यसको लागि नि बेस्ट हो, पढ्नै थालेको छैन। जसले पढिसक्यो रिभिजन चाहिन्छ, रिभिजनको लागि त झन् बढी बेस्ट हो होइन क्वाड भनेको। अनि जसलाई अब जस्ट पास हुनु छ अनि लाइक फिजिक्स केमिस्ट्रीमा अहिले मार्क्स चाहिँ आइरहेको छैन, मलाई त्यस्तो स्पेसिफिक आयो कि फिजिक्स केमिस्ट्रीमा आउन भनेपछि तिनीहरूको लागि त झन् क्वाड बेस्ट हो। किनकि क्वाडमा त्यही मैले अघि भने त जुन क्वेसन एकदम प्रोबेबल छ नि त्योहरू राखिन्छ कि त्यो नचाहिने अननेसेसरी स्टफ जाबो त्यो पढ्ने भनेर पढ्ने होइन नि त। हाम्रो अब्जेक्टिभ भनेको त्यहाँ राइट गर्ने र मार्क्स ल्याउने हो, कुनै नि सब्जेक्टमा मास्टर गर्ने होइन है। सो क्वाड त्यसको लागि बेस्ट हो कि होइन। सो मैले लास्ट भिडियोमै क्वाड लन्च गर्छु इफ राम्रो रेस्पोन्स आयो भने भनेको थिएँ। सो रेस्पोन्स वाज गुड होइन। सो यो हप्ता मैले यताउति सब मिलाएर I decided to launch the Quad course है त, क्र्यास कोर्स भनौँ, Quad crash course and revisions होइन। सो प्राइस मैले भनेको थिएँ म एकदम अफोर्डेबल राख्छु होइन, I think one of the best affordable price हो होइन। तर त्योभन्दा अगाडि चाहिँ मैले के के दिन्छु भनेर भन्नु पऱ्यो नि त। सो फिचर्स त obviously you will get the live classes, त्यसमा अब सोध्न मिल्यो किनकि यो रिभिजन क्लास हो, डाउट सल्भ क्वाड, सो तिमीहरूले क्वेसन नि सोध्न मिल्यो अनि क्वाड भइहाल्छ त्यहाँ लाइभ क्लासेसमा। अनि त्योसँगै रेकर्डिङ्स सब क्लासको पाउँछ। मैले के रियलाइज गरेँ भन्दा आफ्नो म्याथ क्लासको बेला आधीभन्दा बढीले त रेकर्डिङ्स हेर्ने रहेछ कि लाइभ नहेरेर होइन। सो रेकर्डिङ्स चाहिँ इन्स्ट्यान्ट पाउँछ है, लाइक क्लास सक्यो त्यसको 1 घन्टाभित्र रेकर्डिङ्स आउँछ, 1 घन्टा नि ढिलो हुन्न थियो तर त्यो इन्कोडिङ हुँदो रहेछ कि ल्यापटपमा त्यो रेकर्ड भएपछि। सो त्यसको लागि 1 घन्टापछि रेकर्डिङ्स आइहाल्छ है। अनि त्योसँगै you'll get the PDF, PDF त इन्स्ट्यान्टली हो, क्लास सक्यो पिडिएफ सेन्ड हुन्छ तिमीहरूको ग्रुपमा। सो पिडिएफ तिमीहरूले पाइहाल्छौ, रेकर्डिङ हुन्छ है। सो त्यो भइ नै हाल्यो। त्योसँगै तिमीहरूले डाउट सल्भ गर्न मिल्यो अनि you will get the proper guidance के, proper guidance in a sense कि तिमीहरूले अब ट्युटरको नम्बर लिएर डाइरेक्ट अब केही नबुझे बेला म्यासेज गएर सोध्न पाइयो है, टेक्स्ट गएर सोध्न पाइयो। अनि म नि छँदैछु, लाइक म त झन् सीईको एज अ होल नि गाइड गर्छु इन अ सेन्स कि अब फर्म कसरी भर्ने म्याचिङको बेला यताउति, त्यो त पछिसम्म म भइ नै हाल्छु होइन। अनि त्यसपछि अब अर्को कुरा भनेको ल मैले के सोचेँ भन्दा लाइक हामीलाई थाहा छ नि त what CE demands भनेर होइन, के के नबिगार्ने हामीले सिई दिएको हो नि त। सो मैले त्योहरू आफूले जे बिगारेको थिएँ या आफूलाई आफ्नो बेला मलाई के मन परेको थिएन, मैले पनि कति क्लास लिएँ होला नि त। अनि त्यो क्लासमा मलाई के के मन पर्दैन थियो मैले आफ्नो क्लासमा चाहिँ त्यो सुधार्ने सोचेको छु कि। अब कस्तो भन्दा कुनै टपिक हामीले अरू एउटा टपिक स्टार्ट भयो अरे, फ्रग स्टार्ट भयो, आधी आज पढिन्छ भोलि आधी पढिन्छ होइन, अनि त्यसपछि अर्को स्टार्ट भइदिन्छ, यो फ्रग आधीमै छुट्छ। त्यस्तो हुन्छ होइन कहिलेकाहीँ। अनि कहिलेकाहीँ अब एउटैमा सक्ने कुरा बिचमा यताउति धेरै गफ यताउति भएर त्यो क्लास हल्का मजा हुन्न कि क्लासमा होइन। सो मेरो क्लास म्याटको नि मैले त्यस्तै गरेको छु होइन, त्यसैले मेरो कोर्स अन टाइम सकिरहेको छ, 35 डेजमा full math course। By the way त्यो नि अहिले लिँदा हुन्छ, 400 हो, तर त्यो अहिले साइड राखौँ। क्वाडमा नि मैले त्यसै नै गर्ने हो। के गर्ने भन्दा त्यो लाइक क्लासको टाइमिङ चाहिँ दुइटा राख्छु, दिनको दुइटा सब्जेक्ट हुन्छ, तर एक एक घन्टाको हुँदैन कि। I don't want कि आधी टपिक आज स्टार्ट भयो अनि आधी चाहिँ भोलि होस्, अनि त्यो झ्याउ हुन्छ। के गर्ने भन्दा सपोज फ्रगको टपिक स्टार्ट भयो अरे होइन, पहिला सुरु त टाइम स्लट मैले दुइटा राख्ने सोचेको छु। 5 to 8 को एउटा स्लट, त्यसमा एउटा सब्जेक्ट हुन्छ। अब त्यो 1 घन्टाको नि हुन पायो, 1 घन्टा 20 मिनटको नि हुन पायो, 1 घन्टा 40 मिनटको नि हुन पायो। हाम्रो उद्देश्य के हुन्छ भन्दा त्यो टपिक एक दिनमा सक्नेवाला छ भने एक दिनमै सकाइदिने, 1 घन्टा दिएर हुन्छ कि 1.5 घन्टा दिएर हुन्छ त्यो सकाइदिने। तिमीहरूलाई नि सजिलो हुन्छ, एउटा टपिक एक दिनमै कभर भयो, भोलिपल्ट या पर्सिपल्ट या एउटा टिचर चेन्ज भएर अर्को पालि त्यस्तो झ्याउ हुन्छ, मलाई थाहा छ होइन। सो त्यो भयो। अनि अर्को उद्देश्य तिमीहरूलाई बोर त्यो झ्याउनी नहोस्, ओभरलोड नि नहोस्। सो एउटा 5 देखि 8को स्लट हुन्छ, त्यसमा अब 5 देखि 6 नि क्लास हुन पायो, या 5 देखि 6:30 हुन पायो, या 6 देखि 7, 6 देखि 7:30 होइन, त्यही 1 देखि 1.5 घन्टा हुन्छ 5 देखि 8को स्लटमा होइन। अनि त्यसपछि 8 देखि 9 त कम्प्लिट ब्रेक हो। त्यसपछि 9 देखि 11को स्लटमा एउटा क्लास हुन्छ होइन। अब आज फिजिक्स र जुलोजी भयो भने भोलि अब केमिस्ट्री र बोटनी हुन पायो है। सो यसरी मैले डिसाइड गरेको छु। अब कतिजना 10 बजी नै सुत्ने बानी छ र बिहान उठ्ने बानी छ भने उनीहरूले रेकर्डिङ्स छ नि त, सो तिमीहरू एउटा लाइभ हेर्न पायो अनि अर्को चाहिँ भोलिपल्ट रेकर्डिङ्स हेर्न पायो। लाइक त्यो चाहिँ तिमीहरूले आफै म्यानेज गरेर, म नि आफै भन्दिनँ कि तिमीहरूले सबले लाइभ गर्नुपर्छ। मैले यसो हेर्दै रेकर्डिङ्स धेरैले हेर्दो रहेछ नि, रेकर्डिङ्स इफेक्टिभ नै हो कि, किन भन्दा 2x हेर्न पायो होइन, अनि स्किप गर्न पायो आफूलाई आएको कुरा। सो रेकर्डिङ्स नै हेल्पफुल हो। सो टाइमिङ चाहिँ त्यही हो। अब तिमीहरू रेकर्डिङ्स हेरेर डाउट लागेको कुरा म्यासेज गरेर नि सोध्न पायो, त्यसले गर्दा लाइभ जस्तै फिल नै हुने भयो। सो it's on you होइन, टाइमिङ चाहिँ अब त्यही हो। अनि अर्को कुरा चाहिँ अननेसेसरी स्टप केही क्लासमा हुन्न, मतलब क्लास जस्ट क्लास हो कि, बिचबिचमा बरु 1.5 घन्टाको क्लासमा 5 मिनट 5-5 मिनट ब्रेक होला होइन, फ्रेस भयो, अनि त्यसपछि एउटा टपिक सकाइदिने कि, अनि त्यसले गर्दा हाम्रो सिलेबस अन टाइम कम्प्लिट हुन्छ कि। त्यसको रेस्पोन्सिबिलिटी त म नै लिन्छु। तिमीहरूको अब सी जति बाँकी छ त्योभन्दा 2 देखि 3 हप्ता अगाडि होइन सकाइन्छ, 2 हप्ता अगाडि त मिनिमम मजाले सकिन्छ। अनि उस्तै पऱ्यो फेरि हतार गरिनँ, जुन टपिकलाई 2 दिन चाहियो त्यसलाई 2 दिन नै पाइन्छ, तर at the same time unnecessary stop हामीले राख्दैनौँ सोचेको छु मैले होइन। म नै अब सब सुपरभाइज गर्छु, रेस्पोन्सिबिलिटी मेरो हो। अनि टिचरको कुरा गर्नुपर्दा चाहिँ we have like फिजिक्समा अमित सर होइन, so he's a rank holder हाम्रै ब्याचको होइन, अनि उसले 2 वर्षदेखि फिजिक्स पढाइरहेछ सी एसपिरेन्ट्सलाई। So he got the experience। अनि म यहाँ तल डिस्क्रिप्सनमा डेमो भिडियोज राखिदिन्छु सो मेरो अर्को च्यानलमा। एन्ड बाई the way मैले अर्को च्यानलको नाम एमर्स राखेँ है त। एमर्स किन राखेँ भन्दा सबको एम डिफ्रेन्ट छ कि, कसैलाई यहाँ स्कलरसिप ल्याउनु छ, कसैलाई जस्ट 110 120 ल्याएर भ्यालीभित्र पढ्नु छ, कसैले जस्ट पास 90 ल्याएर नेपालभित्र पढ्नु छ, त कसैलाई जस्ट पास भएर एनओसी लिएर विदेश जानु छ। सबको एम डिफ्रेन्ट हो है, सबलाई स्कलरसिप ल्याउनु छैन, सबको एम डिफ्रेन्ट हो होइन। सो it's एमर्स है त। सो एमर्स भन्ने च्यानल म यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु, अनि डेमो भिडियो नि 2-3 वटा म राखिदिन्छु, you can watch that है त। सो फिजिक्समा भइ नै हाल्यो। अनि त्यसपछि बोटनीमा अनि हाम्रो रञ्जन सर हुनुहुन्छ, उसले चाहिँ 3 वर्षदेखि यो लगाएर यो वर्ष लगाएर 3 वर्ष भयो, उसले झन् 2 वर्ष नै क्वाड र क्लास नै लिइसक्यो, उसको यो थर्ड क्वाड हुन्छ। सो बोटनीमा नि you will get the experience one। त्योसँगै केमिस्ट्रीमा we have another rank holder from last year होइन, अनि उसको स्पेसिफिक कुरा चाहिँ के हो भन्दा उसले केमिस्ट्रीमा 49 आउट अफ 50 ल्यायो कि होइन। एन्ड त्यसपछि जुलोजी त you'll get from all the medical fraternity होइन। अनि त्यसको मजा चाहिँ के हो भन्दा हामीले ह्युमन सिस्टम र डिजिज सबभन्दा राम्रै पढाएको छौँ नि, 2 वर्ष त्यही पढायो, सो त्यो चाहिँ झन् राम्रै पढाइन्छ। अनि एट the same time हामीले डिजिज धेरै पढ्यो भन्दैमा सो अफ गर्नलाई ओभरलोड तिमीहरूलाई दिएन, तिमीहरूलाई जति चाहिन्छ तिमीहरूको सिलेबस अनुसार तिमीहरूको मोड्युल्स, अहिले म मोड्युल्स ल्याउनुवाला छु, मोड्युल्स ल्याएर त्यहाँबाट जति चाहिन्छ त्यति मोड्युल्सहरूमा नि धेरै हुन्छ, त्यहाँबाट नि चुज गरेर तिमीहरूलाई ओभरलोड हुनु भएन। किनकि पछि रियलाइज गर्छु सिडिएसी सीमा एकदम डिटेल क्वेसन आउन्न कि, त्यो एकदम जेनी नानाथरी यताउति आउन्न, त्यहाँ आउने भनेको सर्फेस लेभल 11 12कै आउने हो at the end of the day। So हाम्रो फोकस मार्क्स ल्याउने हो कि मास्टर गर्ने होइन, अघि नै मैले भनेको थिएँ। सो त्यही हिसाबले हामीले अप्रोच गर्छौँ त्यसको। त्योसँगै for phylum and animal kingdom I have something in mind होइन, त्यो अब क्लासमा थाहा पाइन्छ। त्यसपछि प्राइसको कुरा गर्ने हो भने चाहिँ price, and by the way म्याटको नि म लिम्ला बिचबिचमा कुनै कुनै क्वाड सेसन मक टेस्टको सल्भ गर्नेहरू त्यो त म लिइहाल्छु नि, मेरो यो त्यो त ढुक्क भयो हुन्छ है। अनि प्राइसको कुरा गर्नुपर्दा चाहिँ मैले अफोर्डेबल राख्छु भनेको थिएँ, त at the same time I need to afford all the teachers नि होइन। सो मैले जति आफूले सकेँ होइन, सो प्राइस चाहिँ मैले 1000 राखेँ, तर त्योसँगै फर्स्ट 50 स्टुडेन्ट्सलाई it's just 800 है त। 800मा you will get all four. So like चारवटा छ होइन, physics, chemistry, botany, zoology. So 200 per subject हो कि, it's not त्यस्तो महँगो होइन। सो तिमीहरूले लिनु छ भने first 50 students you can contact me on Insta, TikTok, Facebook, anywhere, or this is the number. मैले अस्ति रियलाइज गरेँ नम्बरबाट बढी आउँदो रहेछ message, so you can contact me on this number होइन। त्यही will have the payment and you will get enrolled है त। सो त्यही हो, सुरुको 50 हुनुहुन्छ भने छिटो गएर म्यासेज गरिहालौँ होइन। 50 होइन, ल 60 नै भयो है त। 60जना सुरुको 60जनालाई it's just 800, त्यो पछि चाहिँ it's 1000, तर 1000 नै महँगो होइन, 250 पर सब्जेक्ट हो। सो मैले मेरोबाट यति नै हुन सक्थ्यो है, योभन्दा कम चाहिँ हल्का मिलेन, मैले ट्राई गरेँ हो है त, तर मिलेन। So it's 800 for first 60 students. You can go and text me है त, छिटो गरौँ, will see you in the class है त। Thank you and best of luck. See, मजाले प्रिपेयर गरौँ।
Like and subscribe, like and subscribe.